हार्दिक नमस्कार। आज मिति 2082 साल मङ्सिर 28 गते आइतबार, आइतबारे लघुकथा विमर्श कार्यक्रम लिएर लघुकथा प्रतिष्ठानको फेसबुक पेजमा म उपस्थित भएकी छु। शारदा दहाल भण्डारी मोरङबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आदरणीय लघुकथा प्रेमी दिव्य मनहरू, सदा चाहिँ हामी आइतबारे लघुकथा लिएर उपस्थित भइसकेका छौँ। तीनजना लघुकथाकारका तीनवटा लघुकथा वाचन हुनेछन् र सदा चाहिँ आदरणीय डाक्टर कुसुमाकर शर्मा गौतमज्यू जोडिएर विमर्श गरिदिनुहुन्छ वाचित लघुकथाको। यो जानकारीका साथमा मैले लघुकथाको कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेकी छु। तीनचोटि लाइभ काटिएको छ। आज सुरुमै लाइभ गर्न खोज्दै गर्दा लाइभ काटिएको छ, त्यसैले जोडिएर कस कसले हेरिरहनु भएको छ भनेर पनि मैले अहिले देख्न सकिरहेकी छैन। अहिलेसम्म भ्युज वान भ्युज पनि देखाएन, त्यसैले मैले लघुकथा वाचन गर्ने अर्थात् कार्यक्रमलाई अगाडि बढाउने कि नबढाउने भनेर अन्यलमा परिरहेकी छु। अहिलेसम्म कस कसले हेर्नु भएको छ भनेर पनि मैले देख्न सकिरहेकी छैन। एकजनाको भ्युज देखायो जम्मा जम्मी। हामी 7:40 को समयमा जोडिने गरेका थियौँ, आज 7:52 भइसकेको अवस्था छ। तीनचोटिको पालोमा मात्र म अहिले जोडिन सकेकी छु, बिचमा काटिएका छन् दुईपल्ट लाइभ। त्यसैले हामी ढिला नगरिकन लघुकथा वाचनतर्फ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ, तर यहाँ कसैको पनि उपस्थिति देखाइरहेको छैन, मैले देख्न सकिरहेकी छैन। त्यसैले म अलमल्ल परिरहेकी छु। हामी तीनजना लघुकथाकारका तीनटा लघुकथा वाचन गर्ने कार्यक्रमलाई लिएर जोडिएका छौँ। आदरणीय डाक्टर कुसुमाकर शर्मा क्यानाडाको भूमिबाट हामीसँग उपस्थित भएर हामीलाई साथ दिनुहुनेछ विमर्श गरेर। यो कुरा जानकारी गराएँ। पुनः पनि आदरणीय लघुकथा प्रेमी दिव्यमनहरू, हामी आज तीनवटा लघुकथा थमन नौवागले भ्रष्टाचार शीर्षकको लघुकथा प्रेषित गर्नुभएको छ लघुकथा प्रतिष्ठान नेपालमा। त्यस्तै गरेर नन्दलाल आचार्यज्यूको भरोसाको व्यापार छ भने इन्दिरा चापागाईंज्यूको देशको दशा शीर्षकको लघुकथा तीनवटा वाचन हुनेछन्। यी तीनटा वाचित लघुकथालाई विमर्शकको रूपमा आदरणीय कुसुमाकर शर्मा जोडिएर विमर्श गरिदिनुहुनेछ। तर अहिलेसम्म मैले 4 भ्युज चाहिँ देखायो, चारजनाले हेरिरहनु भएको कुरा, तर कस कसले हेरिरहनु भएको छ भन्ने कुरा पनि मैले देख्न सकिरहेकी छैन। यति बेला आदरणीय कुसुमाकर शर्माज्यूले मलाई अनुरोध पठाइसक्नु भएको देखेँ, म एक्सेप्ट गर्दैछु। हामी पक्कै पनि जोडिन्छौँ। मैले जोडिएको नदेख्दै पनि यहाँ अनुरोध आइसकेको 1000 जस्तो लाग्यो। हार्दिक नमस्कार,
नमस्कार नमस्कार शारदाजी,
स्वागत छ यहाँलाई कार्यक्रममा।
हस् धन्यवाद।
अनुहार देख्न त पाइँदैन नै हो, आवाज सुन्न सकियो। हामी एकअर्काको आवाज सुनेपछि पक्कै पनि दर्शक श्रोताहरूले हामीलाई सुन्नुहुन्छ, देख्नुहुन्छ, यो विश्वस्त भयौँ हामी। पक्कै पनि यस्तै भइरहेका छन् अगाडिका दिनहरूमा पनि लाइभ कार्यक्रमहरू। त्यसैले हामी यसैलाई मान्यता दिँदै, यसैलाई मान्य बनाउँदै लघुकथाको कार्यक्रम अगाडि बढाउँछौँ वाचन र विश्लेषणको। आदरणीय विमर्शकज्यू अगाडि आइसक्नु भएको छ, नेपथ्यबाट भए पनि म खुसी भएकी छु। पक्कै पनि हामी सफल भएका छौँ आवाज सुनाउनको लागि भनेर चाहिँ विश्वस्त हुँदै मैले लघुकथा वाचनलाई नै अगाडि जोड्नुपर्छ जस्तो लाग्यो सर। मैले कसैलाई पनि देखेको छुइनँ, 5जनाले हेर्नु भएको देखेकी छु, को को हुनुहुन्छ पनि देखाएको छैन मेरोमा।
र अगाडि बढ, हाम्रो कार्यक्रम अगाडि बढाउँ। मैले तपाईँलाई पनि देखाएको छैन, स्क्रिन कालो छ।
हजुर हजुर,
अब कार्यक्रममा चाहिँ अगाडि बढाउँ।
हस्, धन्यवाद सर। पक्कै पनि पछिल्लो समयमा प्रतिक्रिया लिने अवस्था रहेसम्म म प्रतिक्रिया पनि लिनेछु र देखेका आदरणीय व्यक्तित्वहरूलाई स्वागत सम्मान जनाउने नै छु। हामीलाई साथ सहयोग दिइरहनुहुनेछ यो अपेक्षा राख्दै पहिलो लघुकथा वाचन गर्न अनुमति चाहन्छु। यति बेला भ्रष्टाचार शीर्षकमा लेख्नु भएको आदरणीय थमन नौवागले सिक्किम राज्य भारतबाट प्रेषित गर्नुभएको लघुकथा रहेको छ। पहिलो पालोमा सन्दर्भ छ भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस डिसेम्बर 9 भनेर लेख्नु भएको छ। यो भ्रष्टाचार शीर्षकको लघुकथा यसरी अघि बढ्छ। शिक्षित भएर पनि शैक्षिक योग्यता अनुसार जागिर खान नपाउने परिस्थितिले सत्यम निराश छ। अन्तर्वार्तामा भाइ भतिजावाद र जातीय पक्षपात हाबी छन्। राष्ट्रिय मार्गमा हिँड्दै गर्दा उसले जेनेरेसन जीका युवाहरूको आवाज सुन्छ। युवा शक्ति जागो है, भ्रष्ट नेता होसियार, शैक्षिक योग्यता सम्मान गर, आरक्षण कोटा हटाऊ। सत्यम पनि त्यही चाहन्छ, सत्यम पनि त्यही चाहन्छ, जागिर योग्यताका आधारमा होस्। तर चौकीका अधिकारी आफन्तलाई मात्र तान्छन्। आरक्षण हुँदाहुँदै पनि गरिब किन पछाडि पर्छ? प्रश्न अनुत्तरित छ। आन्दोलन बढ्दै गयो, तर सत्यमको नोकरी भएन। न्यायाधीशसँग भेटेर अनुमति लिन धाउँदा पनि भेट हुन्न। दरवान भन्छ, साना कर्मचारीको मान नगरी काम बन्दैन। सत्यमले भन्यो, हामी भ्रष्टाचार विरुद्ध आन्दोलन गर्दैछौँ। पिउन मुस्कुराउँदै भन्छ, पहिले 50 रुपियाँ दिनुहोस्, अबै भेटाइदिन्छु। सत्यम झिक्क पर्छ, 50 होस् वा करोड, भ्रष्टाचार त सानादेखि ठुला पदसम्म समानै छ भनेर भ्रष्टाचार शीर्षकको लघुकथालाई समापन गर्नुभएको छ। आदरणीय थमन नौवागले सिक्किम राज्य भारतबाट प्रेषित गर्नुभएको यो लघुकथा मैले वाचन गरिसकेकी छु। लघुकथा सुन्नुहुने आदरणीय व्यक्तित्वहरू 4 जना मात्र देखिरहेकी छु, तर को को हुनुहुन्छ सम्म देखाउन सकेको छुइनँ। एकजना चुडामणि दाहालज्यूलाई चाहिँ मैले निहालिरहेको देखेँ भने 4 जना को को हुनुहुन्छ भनेर पनि मैले पढ्न सकेकी छैन। श्रीप्रसाद पोखरेल दाजु देखिनु भयो जस्तो लाग्यो। मैले नमन गरेँ, स्वागत भने। जो जसले हामीलाई हेरिरहनु भएको छ पक्कै पनि जोडिएर हामीलाई साथ दिनुहुनेछ। सबैप्रति आभार व्यक्त गरेँ र साथ सहयोगको अपेक्षा पनि राखेँ र यस लघुकथालाई समीक्षा गरिदिनु हुन अनुरोध गरेँ सर हजुरलाई।
हस् हस्, धन्यवाद शारदाजी। हामी लघुकथा प्रतिष्ठान नेपालको श्रृङ्खला 1517
हजुर
त्यस श्रृङ्खलामा छौँ। यो लघुकथा सम्बन्धी वाचन र त्यसको विमर्श कार्यक्रम हो।
हजुर,
नेपालबाट शारदाजी हुनुहुन्छ, सङ्खुवासभामा हुनुहुन्छ कि तपाईँ कहाँ हुनुहुन्छ?
मोरङमा छु सर अहिले।
ए, मोरङमा।
हजुर
म चाहिँ क्यानाडामा छु।
हजुर
क्यानाडामा जाडो छ, हिजो -21 थियो, अहिले बिहान -8 छ।
हजुर
यसरी नै फरक फरक धन भूगोलमा बसेर पनि हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
हजुर
र लघुकथा प्रतिष्ठानको आइतबारे लघुकथा विमर्श कार्यक्रममा हामी उपस्थित छौँ। आज मिति मङ्सिर 28 गते, मङ्सिर पनि जान थालिसक्यो, पुस आउन थालिसक्यो।
हजुर, एक दिन मात्रै छ सर।
यस कार्यक्रममा सबैजनालाई नमस्कार गर्छु। शारदाजीले नै गरिसक्नु भएको छ र कार्यक्रममा नि स्वागत गर्छु। आजका तिनवटै लघुकथाहरू भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय दिवसका प्रसङ्गमा प्रेषित लघुकथाहरू हुन्।
हजुर
र अब लघुकथाको विमर्श गर्दाखेरि यो धेरैजना समीक्षकले आफ्ना आफ्ना तरिकाले गर्नुहुन्छ। म चाहिँ आज अलिकति नयाँ शैलीमा लघुकथा लेखन चाहिँ अलिकति यो प्राविधिक लेखन हो यो।
हजुर
त्यसैले गर्दाखेरि यसलाई दुईटा, एउटा विधागत कला, एउटा लेखकीय कला। यो दुईटा विधागत कला पनि चाहिन्छ लघुकथा लेख्नलाई, लेखकीय कला पनि चाहिन्छ। त्यसका आधारमा विश्लेषण गरौँला आज।
हजुर।
पहिलो लघुकथा वाचन भइसक्यो, शारदाजीले वाचन गर्नुभएको छ। लघुकथाको शीर्षक भ्रष्टाचार छ। भ्रष्टाचार अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस भएको हुनाले त्यही सम्बन्धी लघुकथा छ। थमन नौवाग उहाँ चाहिँ सिक्किम भारतबाट प्रेषित गर्नुभएको छ उहाँले। यो लघुकथाको वाचन भइसकेको छ। यो चाहिँ बेरोजगार एकजना युवकको कथा छ यो। ऊ चाहिँ जहाँ गए पनि आफूले जागिर पाउँदैन, अन्तर्वार्ता दिए पनि भाइ भाइ भतिजालाई अथवा जातीय पक्षमा चाहिँ जागिर दिइन्छ र उसले चाहिँ त्यही समयमा यो जेनेरेसन जीले न आन्दोलन गरिराखेका पनि सुन्छ, देख्छ, उसले पनि त्यही चाहन्छ, तर पनि कहीँ पनि जागिर पाउँदैन।
हजुर।
न्यायाधीशलाई भेट्न खोज्दाखेरि पनि त्यो जुन बस्या हुन्छ गेटमा, त्यसले छिर्न दिँदैन।
हजुर।
अनि सानो त्यसले के भन्छ भने साना कर्मचारीलाई पनि तिमीहरूले मान गर, त्यो मान गर्ने भने के हो भने घुस देऊ, 50 रुपियाँ देऊ, म चाहिँ न्यायाधीशलाई भेटाइदिन्छु भन्ने कुरा चाहिँ त्यो गेटमा बस्नेले पनि, हिन्दीमा दरबान भन्छन् त्यसलाई, हाम्रोमा चाहिँ सेक्युरिटी गार्ड अथवा नेपालमा के भन्छ त्यसलाई,
सुरक्षा गार्ड, सुरक्षा पाले।
सुरक्षाकर्मी भनौँ न, त्यसले पनि भेटाउन दिँदैन। अनि ऊ चाहिँ छक्क पर्छ, यो भ्रष्टाचारको ज्वरो कहाँसम्म रहेछ, माथि माथिका ठुला हाकिम मात्र होइन, साना साना पदकालीन भ्रष्टाचार गर्न खोज्ने रहेछन्। 50 होस् वा करोड, भ्रष्टाचार त साना ठुला पदसम्मै समानै रहेछ भनेर उसलाई चाहिँ दिगदारी लाग्छ। यो लघुकथाको सारांश यही हो। अब यसमा यो लघुकथालाई विधागत कलामा हेरौँ। विधागत कला भनेको के हो भने लघुकथाको निर्माण कसरी गर्ने, प्राविधिक पक्ष भयो चाहिँ। यसका निर्माण गर्दाखेरि मैले के भन्ने गरेको छु भने लघुकथा तिनवटा आधार स्तम्भमा खडा हुन्छ। एउटा यसको आयाम भनौँ अथवा फैलावट भनौँ, क्षेत्र भयो। अर्को क्षणिकता, अनि तेस्रो चाहिँ प्रभावकारिता। यो तिनवटा आधार स्तम्भहरू छन्। आख्यानमा चाहिँ उपन्यास होस् अथवा कथा होस्, यो तिनवटा चाहिँदैन, दुईटामा मात्रै हुन्छ। एउटा चाहिँ संरचना र रूप, अर्को चाहिँ प्रभावकारिता। क्षणिकता भन्ने हुँदैन। तर लघुकथाको निर्माण नै क्षणिकतामा हुन्छ, क्षणिक समयमा घटेको घटना। त्यसैले गर्दाखेरि यसमा मात्रै कालखण्ड दोष लाग्छ र लघुकथा छुट्याउने तरिका चाहिँ त्यही कालखण्ड दोष हो, अरू अरू आख्यान विधाका अरू प्रविधाहरूसँग। त्यही नै अब मैले चाहिँ विधागत कला भन्ने गरेको छु।
हजुर।
यसको निर्माण कसरी भएको छ, यसमा के के स्वरूप भन्ने बित्तिकै फेरि अब यसमा जुन आख्यानमा हुनुपर्ने तत्त्वहरू भनिन्छ ती तत्त्वहरू छन् कि छैनन् भन्ने भयो। अनि लेखकीय कला भनेको शैली हो, कसरी प्रस्तुत गरिएको छ, शिल्प भने कसरी जोडिया छ, त्यो चाहिँ लेखकीय कला हो। अब पहिला एकपटक यसलाई विधागत कलाबाट हेरौँ। उहाँको उठान चाहिँ शिक्षित भएर पनि शैक्षिक योग्यता अनुसार जागिर खान नपाउने परिस्थितिले सत्यम निराश छ। सुरुमै के भयो भने यसको रहस्यसम्मै खोलियो। युवक जागिर पाएको छैन, ऊ चाहिँ शिक्षित छ तर जागिर पाएको छैन योग्यता अनुसारको, त्यसैले निराश छ भनेर लेख्दाखेरि ऊ निराश छ भन्ने पनि भयो, उसको शैक्षिक योग्यता अनुसार जागिर पाएको छैन भन्ने पनि आयो। यसले गर्दा यो लघुकथा चाहिँ यही सम्बन्धी हो भनेर अड्कल गर्न सकियो। लघुकथा लेख्दा सकभर उठानबाट रहस्य खुल्न हुँदैन भन्ने लघुकथाको एउटा प्रभावकारी कसरी बनाउने भन्ने तरिका हो। त्यो चाहिँ यिनी तरिकाहरू हुन्। यी तरिकाहरू चाहिँ आफ्ना आफ्ना हुन सक्छन् र सुरुवात कथा जस्तो पनि गर्न सकिन्छ। यी कुराहरूले नै धेरै लघुकथाहरू पढेर बनाइएका तरिकाहरू हुन्। कुन तरिका लेख्दाखेरि सजिलो हुन्छ अथवा चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने कुनै खास एकदम ढुङ्गामा लेखिएको जस्तो कानुन होइन नि। किन चाहिँ के हुन् भने धेरै लघुकथाहरू पढिसकेपछि र लघुकथा के गर्दाखेरि प्रभावकारी हुने रहेछ, राम्रो हुने रहेछ भन्ने आधारमा किताबहरू पनि निस्केका छन्। रचना विधान भन्ने, कसरी लेख्ने भन्ने किताबहरू निस्केका छन्। त्यसकै आधारमा यो उठान चाहिँ अलिकति रहस्य थाहा भइहाल्यो। त्यसले गर्दाखेरि यो लघुकथा प्रभावकारी कम हुन्छ।
हजुर।
अनि यो लघुकथामा अन्तिममा गएर संवाद छ र यो बिचमा यो लघुकथा कस्तो छ भने मिश्रणमा छ। यो
हजुर।
आफ्नो मनका कुरा पनि छन्, त्यसपछि भइरहेको स्थितिका कुराहरू पनि छन्। त्यसले गर्दाखेरि अलिकति परिवेशको वर्णन बढी पनि भएको जस्तो लाग्छ विकास भागमा, छिटो छिटो अगाडि बढ्नुपर्नेमा। तर छोटो छ यो लघुकथा। अनि अन्त्य चाहिँ सत्यम छक्क पर्छ, 50 वा करोड भ्रष्टाचार त सानादेखि ठुला पदसम्म समानै छ भनेर उहाँले अन्त्य गर्नुभएको छ। यो चाहिँ एकदम राम्रो अन्त्य, एक वाक्यमै अन्त्य गर्नुभएको छ। र यो चाहिँ भ्रष्टाचार भने चाहिँ ठुलै काण्ड गर्नु मात्रै भ्रष्टाचार होइन, 50 रुपियाँ दिए म मान्छे भेटाइदिन्छु भन्नु पनि भ्रष्टाचार हो भनेर उहाँले चाहिँ एउटा सन्देश दिनुभएको छ, सन्देश सहित राख्नु भएको छ। त्यसले गर्दाखेरि यो लघुकथा राम्रो बनाएको छ। र एउटा कुरा चाहिँ यहाँ शिल्पको कुरा गर्ने हो भने, अब लेखकीय कलाको कुरा गर्ने हो भने अलि यो लघुकथा सरर अगाडि बढ्नुपर्नेमा धेरै कुरा हाल्न खोजेर बिचमा धेरै कुराहरू हाल्न खोज्दाखेरि, जस्तो उदाहरणको लागि राष्ट्रिय मार्गमा हिँड्दै गर्दा उसले जेनेरेसन जीका युवाहरूको आवाज हुन्छ भनेर एउटा कुरा जोड्नु भएको छ। उसले पनि त्यही चाहन्छ भनेपछि त्यो जुन जेनेरेसनहरूको जुन आवाज छ आन्दोलनमा गरिरहेको आन्दोलनको कुरा पनि यहाँ राख्नु भएको छ। त्यो चाहिँ अलिकति पढ्दै जाँदाखेरि सरल र अगाडि नबढेको घटनाहरूलाई हामी के आजकल के देखिन थालेको छ भने लघुकथामा घटना राख्ने अनि अन्त्य गरिदिने, घटना मात्रै विवरण राखेर साहित्य बन्दैन, साहित्य पनि बनाउनुपर्छ। त्यो साहित्य बनाउनलाई चाहिँ लेखकीय कला चाहिन्छ। यो विधागत कलाले मात्रै लेखेको लघुकथा चाहिँ बन्छ, तर के भने घटनाहरूको एउटा थुप्रो मात्रै हुन्छ। त्यसलाई अलिकति साहित्यमा लानुपर्छ। यहाँ अलिकति साहित्यमा लाँदाखेरि धेरै कुराहरू यहाँ कमी जस्तो देखिन्छ, दोहोरिएका पनि छन्। त्यसले गर्दाखेरि अलिकति लेखकीय कलामा चाहिँ शिल्पको यहाँ चाहिँ अभाव देखिया छ।
हजुर।
अब सुझाव चाहिँ मैले के दिन्छु भने यो लघुकथालाई अलिअलि अझ अलि बनाउने हो भने एउटा सुरुवात चाहिँ यसरी गरौँ कि लघुकथाको बिचैमा कुनै कुनै भइराखेको घटना छ, त्यसकै बिचैबाट लघुकथा सुरु हुनुपर्छ भन्ने यो चाहिँ आम एउटा मान्यता छ।
हजुर।
जताततै नेपाली लघुकथामा मात्र होइन, अन्तर्राष्ट्रिय लघुकथा क्षेत्रमा जसले लघुकथा लेख्नुहुन्छ त्यो चाहिँ एउटा मान्यता छ। अङ्ग्रेजीमा इनरेस्ट इन मिडिया भन्छ, बिचैमाबाट सुरु गर्ने भनेर। त्यसैले यो शिक्षित भएर पनि शैक्षिक योग्यता अनुसार जागिर खान नपाउने परिस्थिति सत्यम निराश छ भन्ने सट्टा सुरुवात यदि मैले लेखेको भए मैले के गर्थेँ भने सत्यम निराश छ बाट मात्रै सुरु गर्थेँ। अनि के हुन्छ भने किन निराश छ, त्यो के भएर निराश छ भन्ने।
हजुर।
अनि यहाँ शिक्षित भएर पनि शैक्षिक योग्यता अनुसार दोहोरियो, यो शैक्षिक योग्यता अनुसार मात्र भने भइहाल्छ, किनभने त्यही पढेर नै शैक्षिक योग्यता प्राप्त गरेको, त्यसैले शिक्षित भएर पनि भन्ने चाहिँदैन। सत्यम निराश छ भनेपछि शैक्षिक योग्यता अनुसार जागिर खान नपाउने परिस्थिति छ, अनि अन्तर्वार्तामा भाइ भतिजावाद जाति पक्ष हाबी छन्, यो भन्नु मिल्यो। अनि अगाडि बढ्दै जाँदाखेरि आन्दोलन बढ्दै गयो, आन्दोलन बढ्दै गयो, तर सत्यमको नोकरी भएन। यसले के देखाउँछ भने अलिकति समयको फरक भएको देखाउँछ। त्यसैले बरु यसलाई चाहिँ के भन्नु पर्ला भने मैले चाहिँ यसलाई भन्नु पर्यो भने
हजुर।
आन्दोलन चर्किँदै गर्दा पनि सत्यमको नोकरी भएन भने के भयो भने त्यसले चाहिँ समयलाई निरन्तरता दियो, टुक्रिएन।
हजुर।
समय टुक्रियो भने चाहिँ कालखाना दोष लाग्छ, यो एउटा चाहिँ मान्यता प्राप्त कुरो हो। त्यसैले त्यहाँनिर एउटा सुधार गर्नुपर्ने। अर्को न्यायाधीशसँग भेटेर अनुमति लिन धाउँदा पनि भेट हुन्न, यो वाक्य चाहिँ अलि मिलेन। न्यायाधीशसँग भेटेर अनुमति लिन धाउँदा नभएर यहाँनिर हुनुपर्ने के हो भने न्यायाधीशसँग भेट्न अनुमति लिन धाउँदा। खास लघुकथा चाहिँ यहाँबाट सुरु भएको छ। ऊ न्यायाधीशलाई भेट्न जान्छ र दरबान भनेको बाहिर ढोकामा बस्नेले साना कर्मचारीको मान नगरी काम बन्दैन भनेर उसले भन्छ। अनि त्यसलाई सत्यमले जवाफ दिन्छ कि हामी भ्रष्टाचार विरुद्धको आन्दोलन गर्दैछौँ भनेपछि माथि दरबान छ, तल पिउन छ, यो अलि मिलेन, फेरि दरबानै राख्नु पर्यो पिउनको ठाउँमा। पिउन दरबानले मुस्कुराउँदै भन्छ पहिले 50 रुपियाँ दिनु, अबै भेटाइदिन्छु। यो अबै भने चाहिँ अब सिक्किमतिर अहिले नै भेटाइदिन्छु भनेलाई अबै भेटाइदिन्छु भनेर बोलिने चलन रहेछ, बोली त्यतातिरको भाषा आएको छ यहाँ चाहिँ। पक्कै पनि त्यही हुनुपर्छ। शारदाजी त सिक्किम पनि पुग्नु भएको छ के अरे खेमराज सरसँग।
हजुर। चाहिँ मैले यही शब्द चाहिँ अघि पढ्न पनि अकमकाएँ, यसको मतलब मैले यो प्रयोगमा ल्याएको चाहिँ थाहा पाएकी थिइनँ सर।
अनि यो यस्तो यो त हुन्छ, यो स्थानीय भाषाहरू यसले चाहिँ
हजुर, यो आञ्चलिक भाषा भन्छन्, सिक्किमको भाषा होला त्यसो भए।
हो अबै भेटाइदिन्छु भने अहिले नै भेटाइदिन्छु भने।
हजुर।
त्यसरी त्यो न्यायाधीशसँग भेट्ने अनुमति हुनुपर्ने हो यहाँ। अनि अर्को चाहिँ यो सबै प्रेजेन्ट टेन्समा लेखेको छ, दरबान भन्छ, तर त्यहीँनिर सत्यमले भन्यो भनेर यसलाई पास्ट टेन्समा ल्याएको छ, त्यो पनि मिलाउनु पर्छ। एक ठाउँमा चाहिँ त्यसलाई मिलाउनु पर्ने भएको छ।
हजुर।
अनि अन्त्य गर्दाखेरि 50 घोष वा करोड भ्रष्टाचार त सानादेखि ठुला पदसम्म समानै छ भनेर टुङ्ग्याइएको छ। त्यसले अलिकति कस्तो भयो भने यसलाई समापन गर्ने तरिका भनिन्छ। दुईटा तरिका हुन्छन्। एउटा बन्द समापन भने कुनै मेसिन कुनै सन्देश दिएर त्यसलाई बन्द गरिदिने, अनि त्यसपछि पाठकले सोच्ने आवश्यकतै परेन। तर खुल्ला समापन भने चाहिँ कस्तो हो भने पाठकलाई पनि सोच्न बाध्य बनाउने,
हजुर।
त्यस्तो अन्त्य भयो भने त्यसलाई खुल्ला समापन भनिन्छ। अनि यसलाई खुल्ला समापन बनाउनलाई यसैलाई नै 50 होस वा करोड भ्रष्टाचार त सानादेखि ठुला पदसम्म समानै भएन र भनेर प्रश्न गरेर राखिदियो भने अनि पाठकले नि हो त भन्ला, अथवा कसैले हो नि भ्रष्टाचार भने त भ्रष्टाचारै भन्ला, त्यो एकपटक पाठकलाई चाहिँ पाठकको दिमागलाई नै हल्लाइदिनुपर्छ भन्छन्। अनि के भन्छ भने लघुकथामा लघुकथाकारले लघुकथा लेखिसकेपछि पाठक चाहिँ त्यो लघुकथाको बारेमा सोच्न बाध्य होस्, त्यस्तो बनाउनुपर्छ लघुकथालाई। यो चाहिँ सिद्धान्त हो। लघुकथा पढिसकेपछि पाठकले बाध्य भएर त्यो लघुकथाबारे सोचिरहोस् भनेर बनाउनु पर्छ। र त्यो चाहिँ सकभर खुल्ला समापन भयो भने एउटा तरिका त्यो हो। अर्को चाहिँ शिल्पको कुरा त्यहाँ पनि यस्तो बनाउनु पर्यो कि पाठक पनि फेरि लघुकथा सिद्धिसकेपछि अनि पाठक पनि अनि लघुकथाकार जस्तै भएर सोच्न थाल्नु बाध्य भएर हो, त्यो चाहिँ लघुकथाको आवश्यकता हो भनिन्छ। यो सुझाव सहित हाम्रो थमन नौवागलाई बधाई दिन्छु। लघुकथा लेख्दै गर्नु होला, जति लेख्दै गयो उति शिल्प बढ्दै जाने हो र त्यही अनुसार लघुकथा पनि राम्रो बन्दै जाने हो, मानक लघुकथा बन्दै जाने हुन्, लेखिरहनुपर्छ। यति भन्दै मैले चाहिँ मेरो कुरा टुङ्ग्याएँ सर शारदाजी।
धन्यवाद सर, एकदमै सुन्दर ढङ्गले आज त झन् नयाँ जस्तो लागिरहेको छ मलाई पनि यो विश्लेषणको तौर तरिका। हजुरले एकदमै यो शिल्पकलालाई चाहिँ जोडेर, लेखकको शिल्प शैलीलाई जोडेर चाहिँ विश्लेषण गरिदिनु भयो। एकदमै आनन्दित भएर सुने मैले पनि, पक्कै पनि दर्शक श्रोताहरू पनि यसबाट लाभ लिइरहनु भएको छ, आनन्दित भइरहनु भएको छ। र थमन नौवाग जो चाहिँ भ्रष्टाचार शीर्षकको लघुकथा लेखेर हामीलाई यहाँ वाचन र विश्लेषण गर्ने मौका दिनुभएको छ, उहाँले पनि यहाँ सुनिरहनु भएको छ भन्ने मलाई लागेको छ। पक्कै पनि उहाँले यो पृष्ठपोषणलाई मनन गर्नु नै हुनेछ, पृष्ठपोषणको रूपमा लिनुहुनेछ र लघुकथालाई तिखार्दै जानुहुनेछ। यो अपेक्षा राख्दै मैले यहाँ अक्षान्त सरले पनि यस लघुकथालाई लेख्नुभएका दुई चार शब्द भनेर लेख्नु भएको रहेछ, उहाँका कुरालाई पनि प्रस्तुत गर्ने अनुमति चाहे। यहाँ अक्षान्त टिप्पणी भनेर दिइरहनु भएको छ, छोटो लेख्नु भएको छ। यो लघुकथाले समाजमा फैलिएको साना ठुला सबै स्तरको भ्रष्टाचार उजागर गरेको छ। पात्र सत्यम मार्फत राम्रोलाई व्यवस्था गर्ने प्रवृत्ति, आरक्षणको दुरुपयोग र कार्यालयको घुस संस्कृतिलाई देखाइएको छ। कथा सरल भएर पनि कटु यथार्थ बोकेको छ। युवाको आन्दोलन र सत्यमको सङ्घर्षले परिवर्तनको आवश्यकता प्रष्ट रूपमा जताउँछ। भ्रष्टाचार विरुद्धको लघुकथाका लागि धन्यवाद भनेर अक्षांश टिप्पणी प्रस्तुत गर्नुभएको छ। मैले यसलाई पनि वाचन गरिसकेँ। यहाँ दर्शक श्रोताहरू जोडिनु भएको छ। मैले आज प्रतिक्रिया चाहिँ देख्न पाएकी छुइनँ, अर्को डिभाइसबाट म पक्कै हेर्ने नै छु पछिल्लो समयमा। अहिले भने दीप खनाल अगमज्यूले निहालिरहनु भएको देखेकी छु। मुरलीराज मिश्रज्यूको उपस्थिति रहेको छ भने नारायणनाथ योगीज्यूले हेरिरहनु भएको देखेकी छु। गङ्गा आचार्य सापकोटाज्यूको उपस्थिति छ भने दिव्य गिरीज्यूले हेरिरहनु भएको छ। त्यस्तै गरेर ध्रुवराज थापा सरको उपस्थिति छ। खेमराज घृतकौशिक गुरुले हेरिरहनु भएको छ भने गणेश लोहानीज्यूको उपस्थिति रहेको छ, गणेश लम्सालज्यूको उपस्थिति रहेको छ। टीका शिवाकोटी आचार्यज्यूले निहालिरहनु भएको छ। मन्दिरा चापागाईज्यूको उपस्थिति छ भने शेखर कुमार अर्याल श्रेष्ठ सर, सरी शेखर कुमार श्रेष्ठ सरले पनि निहालिरहनु भएको छ। बिन्ता पौडेल दाहाल मेरी बुहारीले पनि निहालिरहेकी छिन्। थमन नेवाङ जसले भ्रष्टाचार शीर्षकको लघुकथा प्रेषित गर्नुभएको छ, उहाँले पनि निहालिरहनु भएको छ। रोशन पराजुली सरको उपस्थिति छ भने मिसु श्रेष्ठ थपलिया म्यामको उपस्थिति छ। श्री प्रसाद पोखरेल दाजुको उपस्थिति छ भने चुडामणि दाहाल दाजुले पनि यहाँ निहालिरहनु भएको देखेकी छु। सबैप्रति पुनः नमन गर्दछु, स्वागत भन्दछु र म दोस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्छु। दोस्रो लघुकथा रहेको छ भरोसाको व्यापार शीर्षकको, नन्दलाल आचार्य सरले नै लेख्नु भएको छ। सन्दर्भ भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस डिसेम्बर 9 भनेर नै उल्लेख गर्नुभएको छ। आज अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवससँगै सम्बन्धित लघुकथाहरू हामी वाचन र विमर्श गरिरहेका छौँ। भरोसाको व्यापार शीर्षकको लघुकथा नन्दलाल आचार्य सरको। रमेशजी, आजको बिल यतिमै मिल्यो कि सहयोग पनि बुझियो? निरीक्षक माया काउन्टर छेउमा अडिइन्। उनको आवाजमा कुनै कडाई थिएन, केवल गहिरो प्रश्न थियो। रमेश हडबडाए, सानो खाम अगाडि सार्दै गुनगुनाए, म्याडम, बजार त चलाउनै पर्यो। यो थप सहयोग त यहाँको चलन हो, नत्र व्यापारै डुब्छ। मायाले खाम छोइनन्, सिधा आँखामा हेरेर भनिन्, व्यापार लेनदेनले चल्छ, डरले होइन। यो खाम तपाईँको ग्राहकको अटुट भरोसा च्यातेर बनाएको कागज हो। रमेशको अनुहार अँध्यारो भयो। पसलका सुनका गहना चम्के पनि उनको विवेकको चमक हरायो। मायाले प्रेमपूर्वक सुझाव दिइन्, कमिसनले क्षणिक नाफा दिन्छ, नाम भने गुम्छ, तर इमान चलाउनु भयो भने तपाईँको व्यापार र देश दुवै चम्किन्छ। याद राख्नुहोस्, आज तपाईँले खाम बचाउन खोज्नुभयो, भोलि त्यही खामले तपाईँको पसलको भविष्यलाई गाडिदिन्छ। रमेशले गहिरो सास लिए। उनले तुरुन्तै त्यो सानो खाम च्याते। इमानको त्यो क्षणभरको निर्णयले उनको मनमा एउटा नयाँ प्रकाश छर्दै थियो। म लघुकथाको अन्त्यतिर आइपुगेको छु। मायाको बाणी उनको हृदयमा स्थिर बस्यो। दीर्घकालीन व्यापार त ग्राहकको अटुट भरोसाले मात्र बन्छ भनेर मङ्सिर 23 गते प्रेषित गर्नुभएको लघुकथा समापन भइसकेको छ। यस लघुकथालाई पनि विमर्श गरिदिनु हुन अनुरोध गर्दछु सर हजुरलाई।
हस् शारदाजी, धन्यवाद धेरै धेरै। मैले दुईटा खोलेको छु अनि तपाईँलाई पनि देख्न पाइरहेको छु। अर्को खोल्यो भने तपाईँ पनि देखिनु हुने रहेछ, मैले देखिरहेको छु।
ए हजुर हजुर
दुईटा डिभाइस भएको हुनाले यो जुन जोडिया छ त्यहीमा मात्रै नदेखिने रहेछ।
हजुर
नन्दलाल आचार्य सरको लघुकथा दोस्रोमा परेको छ, भरोसाको व्यापार भन्ने। भरोसाको व्यापार एक हिसाबले त्यो शीर्षक चाहिँ राम्रो पनि छ, व्यापार मात्रै भए पनि राम्रो हुन्थ्यो, किनभने व्यापार चाहिँ भरोसामा मात्रै राम्रो हुन्छ भन्ने निष्कर्ष भएको हुनाले सुरुमै मैले चाहिँ यो शीर्षकको अलिकति व्यापार मात्रै भने पनि राम्रो देखिन्छ। यसमा भरोसा चाहिँदैन, भरोसाले अलिकति खोल्न सक्छ रहस्य भन्ने, किनभने शीर्षक चाहिँ र कथालाई समेट्नुपर्छ,
हजुर
तर रहस्य खोल्न हुँदैन। त्यो चाहिँ नन्दलाल सरलाई नै थाहा छ, व्यापार मात्रै भए पनि हुन्छ।
हजुर।
यो लघुकथाको सुरुवात गजबको छ। रमेशजी, आजको बिल
यतिमै मिल्यो कि सायद पनि बुझ्यो।
बुझियो भनेर यो अचानक सुरु भएको छ। एकछिन पढ्दाखेरि के हो के हो जस्तो हुन्छ, होटेलको बिल हो कि बिल भने त रेस्टुरेन्टमा खाना खाइसकेपछि बिल माग्ने चलन छ नि।
हजुर
यो हेर्दाखेरि कस्तो भने यसलाई मैले चाहिँ अघि नै लेखकीय कलाको कुरो ल्याएको थिएँ र लघुकथाको विधागत कला पनि के भनिन्छ भने बिचैमा सुरु गर्नुपर्छ, कुनै घटनाको अथवा केही भइरहेको बिचैमा, यो पनि बिचैमा भएको छ।
हजुर हजुर
निरीक्षक माया काउन्टर छेउमा अडियन भनेपछि यो काउन्टरमा रहेछ या त होटेल होला या त रेस्टुरेन्ट होला भन्ने यो परिवेश जुन हुन्छ त्यो परिवेश पनि यहीँ भित्रै पर्यो। त्यसले गर्दाखेरि लघुकथामा भनिन्छ परिवेशको वर्णन हुँदैन, चरित्र चित्रण हुँदैन, अथवा चाहिँ पात्रलाई परिचय गराउने काम हुँदैन भन्ने जुन भनिन्छ त्यो चाहिँ यहाँ देखियो। तल गएर एक ठाउँमा मात्रै पसलका सुनका गहना चम्के पनि उनको विवेकको चमक हरायो भनेपछि त्यो कहाँ भइरहेछ भनेर यो कुरा भन्ने कुरो उहाँले तल लगेर एउटा वाक्यले परिवेश सबै बताइदिनु भएको छ उहाँले। भने चाहिँ यो के हो? यो लेखकीय कला हो, यो चाहिँ शिल्प हो। कुन स्थानमा लगेर के राख्ने, कुन शब्द प्रयोग गर्ने र भाषा शैलीको कुरो पनि आउँछ, यी सबै शिल्पमा आउँछन्। यो चाहिँ नन्दलाल सरको उहाँ त स्थापित कथाकार पनि हो र लघुकथा एकदमै असाध्यै राम्रा सुन्दर सुन्दर लघुकथा लेख्नुहुन्छ। त्यस्तै हिसाबले हो यो चाहिँ दुईजना निरीक्षक र काउन्टरमा बसेको साउजी रमेश भनेको भनेपछि यो सुनको पसलको रहेछ भन्ने थाहा भयो।
हजुर
यसरी लेख्नु भएको छ।
अनि यसको विकास पनि एकदमै राम्रो दुईजनाको कुराकानी छ। रमेश ढाडवाजी अनि रमेशजी आजको बिल यतिमै मिल्यो कि सहयोग पनि बुझियो भनेपछि बिलको कुराकानी, त्यो बिलमै पेमेन्ट भयो कि बिलभन्दा बढी भयो कि भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ निरीक्षकले सोधिरहेछ। रमेश हडबडायो र सानो खाम अगाडि सार्दै गुनाना, म्याडम बजार त चलाउनै पर्यो भनेपछि निरीक्षकलाई त्यस्ताहरूलाई चाहिँ अलिकति चढाएर मात्रै व्यापार चल्ने रहेछ राम्रोसँग भन्ने कुरा यहाँ देखियो। भनेपछि त्यो निरीक्षक सायद सरकारी अड्डाबाट आएको हुनसक्छ। यो चाहिँ अलिकति काल्पनिक छ बढी, यो लघुकथा पनि वास्तविक भन्दा पनि। मायाले खाम छैन, आदर्शवादी कर्मचारी भएन भने चाहिँ निरीक्षक। अनि सिधा आँखामा हेरेर भने व्यापार लेनदेनले चल्छ, डरले होइन। मान्छेले डरायो भने त्यस्तै गर्ने, अनि यति काम गर्ने भ्रष्टाचार गर्ने त हो नि। यो खाम तपाईँको ग्राहकको अटुट भरोसा च्यातेर बनाइएको कागज हो। ल हेर्नुहोस् त कस्तो मजासँग यो लेख्नु भएको छ। यसरी यो यिनी कुराहरू शिल्पमा आउँछन्, भाषा शैली जुन पनि भनिन्छ, सिधै सिधै नभनेर किन्तु के भने तपाईँले व्यापार गर्नु त ग्राहकको भरोसा जित्नुपर्छ भनेर लेखिन्थ्यो होला हामीहरूले अरूहरूले, तर उहाँले कसरी मिलाउनु भएको छ भने यो खाम तपाईँको ग्राहकको अटुट भरोसा च्यातेर बनाइएको कागज हो।
हजुर।
त्यो पैसालाई पनि खाम पनि त्यहाँभित्र के छ भन्ने कुरा। रमेशको अनुहार अँध्यारो भयो। अनि चाहिँ परिवेश कहाँ हो भन्ने कुरा यहाँ ल्याएर भन्नु, पसलका सुनका गहना चम्के चम्के पनि उनको विवेकको चमक हरायो भन्ने यो एकदमै राम्रो शिल्पमा लेखिएको छ। त्यसपछि चाहिँ मायाले प्रेमपूर्वक सुझाव दिइन्, कमिसनले क्षणिक नाफा दिन्छ, नाफा नाम भने गुम्छ। इमानको कुरो यहाँ छ आछ यो लघुकथामा। व्यापार भने नै भरोसामा चल्ने हो भन्ने कुरा यहाँ राम्रोसँग लेख्नु भएको छ। अनि अन्त्यमा उहाँले चाहिँ यो मेरो विचारमा मायाले, इन्सपेक्टर मायाले, निरीक्षक मायाले प्रेमपूर्वक सुझाव दिइन् भनेर चाहिँ भनिसकेपछि रमेशले गहिरो सास लिए, उनले तुरुन्तै त्यो खाम च्याते। इमानको त्यो क्षणको निर्णयले उनको मनमा एउटा नयाँ प्रकाश छर्दै गयो। म चाहिँ के भन्छु भने यो चाहिँ लघुकथा उत्कर्षमा पुगेर अपकर्ष बनाउनलाई यो कथाको तरिका हो। यो कथामा चाहिँ कथा लेख्दा के हुन्छ भने उत्कर्ष पुर्याइसकेपछि फेरि त्यसलाई त्यो उत्कर्ष पुगिसकेपछि आरामसित तल झार्नुपर्छ। तर लघुकथा चाहिँ उत्कर्षमै अन्त्य गर्नुपर्छ, फरक त्यही हो।
हजुर।
उहाँ चाहिँ स्थापित कथाकार पनि हो, नन्दलाल आचार्य सर स्थापित कथाकार हो। त्यसले गर्दाखेरि त्यो कथा लेख्ने झलक चाहिँ अलिकति यहाँ आछ। यसलाई चाहिँ अपकर्ष भनिन्छ मेरो विचारमा। नन्दलाल सरले कसरी बुझ्नुहुन्छ, त्यसैले योलाई अझै छोटो उत्कर्षमै राखेर मिलाउनु पर्ने देख्छु। अनि मैले के सुझाव दिन्छु भने यो रमेशले गहिरो सास लिए भन्ने पनि हटाउने, अनि इमानको त्यो क्षणभरको निर्णयले उनको मनमा एउटा प्रकाश छर्दै गयो। तलको अन्त्य र त्यो दोहोऱ्याइराख्नु पर्दैन, यो दोहोरियो। यसले चाहिँ के राख्न सकिन्छ भने अझै त्यसलाई चाहिँ उत्कर्षमै राख्नलाई रमेशले तुरुन्तै त्यो सानो खाम च्याते, त्यो पनि उत्कर्ष हो। त्यसैले त्यो चाहिँ कन्टिन्यू भइरहेको छ। तर मैले तर थपिदिएको छु, मायाको बानी उनको हृदयमा स्थिर बस्यो, दीर्घकालीन व्यापार त ग्राहकको अटुट भरोसाले मात्र बच्छ। यो गरिदियो भने एकदम गजब हुन्छ। कथाको जस्तो उत्कर्षबाट अपकर्षको दोष पनि लाग्दैन यसमा, दोष त होइन, तर के भने त्यस्तो देखियो भन्न खोजेँ मैले। त्यो गर्दा के हुन्छ भने लघुकथाको प्रभावकारितामा कम हुन्छ। जुन चाहिँ हामी लघुकथा चट्याङ हो झरी होइन भन्छौँ, हो त्यो चट्याङैमै राखिराख्नु पर्यो लघुकथालाई, झरीमा झार्न भएन। झरी भयो भने लघुकथाको चट्याङ जस्तो हुँदैन भन्न खोजेको हो, त्यसको प्रभावकारिता चोटिलो भएन भन्न खोजेको हो। त्यो एउटा मैले सुझाव दिएँ।
अनि मायाले प्रेमपूर्वक सुझाव दिइन् भन्ने उहाँले लेख्नु भएको छ। त्योभन्दा के भने इन्सपेक्टर हो, यो कुरा साउजीलाई सम्झाइन् भन्ने शब्द अलि राम्रो हुन्छ कि सुझाव दिइन् भन्दा पनि सम्झाएको छ यहाँ कुरो सबै उसले त्यो निरीक्षकले साउजीलाई त्यो भए हुनाले सम्झाइन् भन्ने त्यहाँ एउटा परिवर्तन गरे राम्रो हुन्छ कि भन्ने मेरो सुझाव हो। नत्र नन्दलाल सरका त लघुकथा एकदम उत्कृष्ट हुन्छन्। कतै केही रातो मसी भन्नुहुन्छ हाम्रो के अरे रचना शर्माले, रातो मसी लाउने ठाउँै हुँदैन, तर आज चाहिँ मौका पाएँ मैले।
रचना।
यति भन्दै नन्दलाल सरलाई धेरै धेरै धन्यवाद, बधाई। मैले चाहिँ टुङ्गेँ मेरो तर्फबाट।
हस्, धन्यवाद सर, एकदमै सुन्दर ढङ्गले चिरफार गरिदिनुहुन्छ। आनन्ददायी लाग्छ यो सुनिरहँ जस्तो लाग्ने यो सुझाव सहितको विश्लेषण एकदमै मननीय छ। नन्दलाल सरले पक्कै सुनिरहनु भएको छ होला। यति बेला पछिल्लो समयमा जोडिएर हामीलाई हौसला दिइरहनु भएको छ। बल्ल मैले यहाँ प्रतिक्रिया थोर बहुत हेर्न पाए जस्तो लाग्दैछ। सुरेश कुमार पाण्डे सरले उत्कृष्ट समीक्षा भनेर उल्लेख गर्नुभएको छ। आभार व्यक्त गर्दछु सरलाई। हार्दिक नमस्कार भनेर इन्द्रराज पौड्यालज्यूको उपस्थिति छ। नमन छ यहाँलाई पनि, स्वागत छ। नमस्कार बुढा नीलकण्ठ पसिकोटदेखि भनेर अरुण नदी खत्रीज्यूले लेख्नु भएको प्रतिक्रिया छ। सरलाई पनि नमन छ, स्वागत छ। नमस्कार शारदा म्याम, विमर्शक गुरु अनि सम्पूर्णमा भनेर निलम कुमार पौड्यालज्यूले पुनः लेख्नु भएको छ। नमन छ यहाँलाई, स्वागत छ, आभार व्यक्त गर्दछु यो प्रतिक्रियाको निम्ति। सुरेश सरले फेरि पनि नमस्कार डाक्टर कुसुमाकर शर्मा सर, साथी शारदाजी भनेर लेखिरहनु भएको छ। नमन छ सरलाई, स्वागत छ कार्यक्रममा। नमस्कार शारदा म्याडम भनेर सुनिता पन्त मेरी प्यारी साथीले पनि मलाई यहाँ नमस्कार पठाउनु भएको छ। नमस्कार छ, स्वागत छ यहाँलाई कार्यक्रममा। दुर्गा घिमिरेज्यूले हेरिरहनु भएको छ भने दुर्गा तिवारी राजनज्यूले पनि हेरिरहनु भएको देखेकी छु। धमन्तरी मिश्र सरको उपस्थिति छ भने लता केसी दिज्यूको पनि उपस्थिति छ, भोक्ष खतिवडा दिज्यूको पनि उपस्थिति छ। त्यस्तै गरेर किरण आचार्य दिज्यूले पनि हेरिरहनु भएको छ। मुरारीराज मिश्रज्यूको उपस्थिति छ भने दीप खनाल अगमज्यूले पनि हामीलाई निहालिरहनु भएको छ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हामीलाई साथ सहयोग दिइरहनु हुनेछ, अन्त्यसम्म रहेर हामीलाई पृष्ठपोषण प्रदान गरिरहने हुनेछ, यो अपेक्षा राख्दै म तेस्रो लघुकथा यानि कि आजको अन्तिम लघुकथा रहेको छ इन्दिरा चापागाईं दिज्यूको वाचन गर्ने र विश्लेषण गर्ने कार्यक्रम दुवै बाँकी छ। मैले वाचन गर्नेछु। आजको अन्तिम लघुकथा देशको दशा शीर्षकको लघुकथा छ। आदरणीय इन्दिरा चापागाईं दिज्यूले प्रेषित गर्नुभएको देशको दशा यसरी अघि बढ्छ। उसलाई प्रहरीले दोषी ठहरायो र पक्राउ गर्यो। दुई चार लात बजार्यो र केरकार गर्न थाल्यो। उसले सदृश्य झैँ घटना बताउन थाल्यो। ल त खाएर आइज, ल त खाएर आइज, दोस्रोले पहिलोलाई भन्यो। पहिलो आफ्ना आसेपासेहरू समेत लिएर गयो। उसले टन्न खायो र आफ्ना आसेपासेलाई पनि खुवायो। अब मेरो पालो हो, त जा, दोस्रोले पहिलोलाई धकेल्यो। ऊ आफ्ना भरौटेहरू समेत लिएर भित्र पस्यो। आफूले सक्दो खायो र भरौटेहरूलाई पनि खुवायो। अब तेरो पालो पुग्यो। माफ गर्नु होला, यहाँ स्किप भएर मैले कता पुर्याएँ भने जस्तो भयो। अब तेरो पालो पुग्यो, म भोकाइसकेँ। फेरि तेस्रो आयो। दोस्रोलाई निकाला गर्यो र आफ्नो प्रभुत्व जमायो। आपसी सहमतिमा पालै पालो खाए। फेरि एक अर्काको खुट्टा तान्दै जसले सक्छ उसले खान्छ भने चाहिँ लुटेर खाए। फेरि गठबन्धन गरेर खाए। माकुराका बच्चाले माउ खाए चाहिँ खाँदा खाँदा उनीहरूको पेट फुट्नै लाग्यो। बरा आमा ऊ भक्कानियो। अनि तैँले चाहिँ खान पाइनस् र विरोधमा उत्रिस् होइन? प्रहरीले रुखो स्वरमा सोध्यो। होइन, यी कुपुत्रले आमाको मासु खाएको हेरिरहन म कसरी सक्छु र? आक्रोशित हुँदै उसले भन्यो भनेर लघुकथा समापन गर्नुभएको छ। सूर्य विनायक 5 भक्तपुरबाट प्रेषित गर्नुभएको लघुकथा देशको दशा शीर्षकको इन्दिरा चापागाईंज्यूले प्रेषित गर्नुभएको लघुकथा मैले समापन गरिसकेको छु वाचन गरेर। यस लघुकथाको समीक्षा राखिदिनु हुन अनुरोध गर्नुभन्दा पहिले मैले आदरणीय श्रेष्ठ धीरकुमार सर र निर्मला बराल दिज्यूलाई देखेँ, पछिल्लो समयमा जोडिनु भएको छ। दुवैजना आदरणीय व्यक्तित्वलाई नमन गरेँ, स्वागत गरेँ र यस लघुकथालाई समीक्षा गरिदिनु हुन अनुरोध गरेँ। समीक्षकज्यू।
धन्यवाद शारदाजी। यो हाम्रो इन्दिराजीको लघुकथा परेछ तेस्रो चाहिँ इन्दिरा चापागाईं।
हजुर हजुर
हामी लघुकथा प्रतिष्ठानको आइतबारको कार्यक्रममा छौँ। नेपालबाट शारदाजी र म क्यानाडाबाट छु, यहाँ बिहान छ। सबैलाई स्वागत गर्छु, नमस्कार गर्छु। फेरि पनि यो श्रृङ्खला 1517औं श्रृङ्खला हो र अब अन्तिम लघुकथा, तेस्रो र अन्तिम लघुकथा हाम्रो इन्दिरा चापागाईंजीको देशको दशा भन्ने लघुकथा छ। यो लघुकथा पनि भ्रष्टाचार सम्बन्धी नै छ, खाने र खुवाउने कुरो नै यसमा पनि त्यस नै छ। आजका तीनवटै लघुकथा भ्रष्टाचार सम्बन्धी नै छन्। उहाँले लघुकथाको सुरु गर्छु, उसलाई प्रहरीले दोषी ठहराएर पक्राउ गर्यो, दुई चार लात मार्यो र केरकार गर्न थाल्यो। यो तीन चारवटा वाक्य लेख्नु भएको छ उहाँले, एउटा मात्रै वाक्य राखे पनि हुन्छ। पक्राउ गरिसकेपछि अब दुई चार लात बजार्यो, केरकार गर्न थाल्यो भन्ने आवश्यक छैन मेरो विचारमा।
हजुर।
अनि केरकार गर्दा मात्रै के भने प्रहरीले दोषी ठहराउने, यो शब्द ठहराउने जुन छ, यो शब्द यो कानुनी शब्द भावनाले प्रहरीले त दोषी ठान्न सक्छ, दोषी शङ्का गर्न सक्छ, तर दोषी नै ठहर गर्ने चाहिँ त अदालत मात्रै हो। त्यसले गर्दाखेरि यो शङ्कामा भन्न सकिन्छ, यहाँ प्रहरीले शङ्कामा उसलाई पक्राउ गर्यो र केरकार गर्न थाल्यो। यो दुईटा मात्रै वाक्य भएपछि यो अरू तीनवटा सबै चाहिँदैन। अनि उसले सदृश्य झैँ घटना बताउन थाल्यो भनेर यहाँ चाहिँ सुरुवातको कुरो है। यो चाहिँ यहाँनिर अलिकति सुझाव दिइहालेँ सुरुमा मैले यहाँ इन्दिराजी भावनाले।
हजुर हजुर।
अनि यो लघुकथाको मैले यहाँ उता इमेलबाट यता पेस्ट गरेर पढ्नुपर्छ। अन्तिम चाहिँ मैले पेस्ट गरेन छु, कपी पेस्ट। अनि मलाई चाहिँ अन्त्य चाहिँ छ कि छैन त जस्तो लाग्यो कि अहिले तपाईँले पढेपछि मैले फेरि हेरेँ, फेरि हेर्दाखेरि अन्त्य रहेछ।
ए हजुर हजुर
यो अन्त्य नहुँदाखेरि म चाहिँ अलमलमा परेको थिएँ।
हजुर
म पनि अघि नै तपाईँले पढ्दाखेरि अलमल परेको जस्तै।
हजुर
यो लघुकथाको अझै पनि उहाँले अन्त्य गर्नुभयो, तर यो ऊ भन्ने को हो भन्ने यो लघुकथामा स्पष्ट भएन। अब यो चाहिँ के भने घटनै घटनाहरू भए, पहिलोले खायो, दोस्रोले खायो, तेस्रोले खायो, चौथोले खायो, लुटेर खाए, मिलेर खाए, गठबन्धन गरेर खाए भन्ने चाहिँ घटनाहरू भए।
हजुर।
र यो चाहिँ समसामयिक अथवा चाहिँ, तर यहाँ शिल्प चाहिँ धेरै कम छ यो लघुकथामा। घटना वर्णनहरू चाहिँ भए, तर यसमा लेखकीय शिल्पको जुन कुरो आउँछ त्यो चाहिँ अलिकति कम छ यसमा। मैले चाहिँ त्यो अब इन्दिराजीलाई रातो मसी लगाइदिएँ एउटा। अर्को चाहिँ यो लघुकथाको अझै पनि होइन, यी कुपुत्रले आमाको मासु खाएको हेरिरहन म कसरी सक्छु र यो भन्ने पनि माथि बाउ र आमा भन्नु एउटै हो, ऊ भक्कानियो भनेर। त्यसैले दोहोरियो। अनि तैँले चाहिँ खाना पाइनस् र विरोधमा उत्रिस् होइन, प्रहरीले रुखो स्वरमा सोध्यो। यसको अन्त्य चाहिँ बरु बिचरो ऊ जनता थियो भनेर अन्त्य गरिदिए भए असाध्यै राम्रो हुन्थ्यो। किनभने होइन यी कुकुरले आमाको मासु खाएको हेरिरहन म कसरी सक्छु र आक्रोशित हुँदै उसले भन्यो, यो कुरो माथि भनिसकेका हुनाले फेरि दोहोरियो। त्यसको सट्टा बिचरो ऊ को हो त, ऊलाई स्पष्ट पारिदिनु पर्यो, त्यो चाहिँ जनता थियो भनिदिएको भए यो लघुकथा एकदमै असाध्यै राम्रो हुन्थ्यो। इन्दिराजीलाई मैले यो सुझाव दिएँ। बाँकी त अलिक धेरै पात्रहरू भयो यसमा, के भयो भने पहिलो भयो, दोस्रो भयो, तेस्रो भयो, अनि सहमति पालापालो खाए, गठबन्धन गरेर खाए भन्ने चाहिँ के भने घटनाका विवरणहरूलाई बढाएको जस्तै मात्रै भयो, घटनामाथि घटना, घटनामाथि घटना थप्दै गएको जस्तै मात्रै भयो। यसमा चाहिँ अलिकति लेखकीय शिल्प, यसलाई चाहिँ अब त कथा बनाउने शिल्पको विकासको जरुरी देखेँ। हतारमा लेख्नु भएको हो कि अथवा यो भ्रष्टाचार विरुद्ध केही लेखिहालौँ भनेर लेख्नु भएको हो कि, अलि यसमा चिन्तन मनन र यसलाई अझै खदिलो गराउने कुरो चाहिँ त्यति भएको छैन मेरो नजरमा। अब बाँकी चाहिँ इन्दिराजीले बुझिहाल्नुपर्छ, तैपनि उहाँले लेखिरहनुहुन्छ, लेख्नुपर्छ।
हजुर।
म अझ आजकल अलि अल्छी भएको छु। अल्छी किनभने मेरो कामको चापले अलि मलाई चाहिँ अल्छी बनाएको छ, तैपनि आउँदैछ, फेरि पनि एउटा लघुकथा सङ्ग्रह आउँदैछ।
हजुर।
हामी तिनजनाकै ओदान जस्तै आज घोषणा गरिदिएँ मैले, आउँदैछ, केही समय लाग्छ। हामीहरूको लघुकथा तिनजना, विश्वराज सर, मेरो र खेमराज सरको लघुकथा सङ्ग्रह आउँदैछ, संयुक्त सङ्ग्रह। हामी चाहिँ लघुकथा संयुक्त सङ्ग्रह भन्दैछौँ, त्यसभित्र तिनजनाका आफ्ना आफ्ना लघुकथा सङ्ग्रह छन्।
लु धन्यवाद शुभ खबरको लागि आभार व्यक्त गरेँ, शुभकामना पनि भने।
पोस्ट्याउने काम चाहिँ अलिक कम भएका छन्। अब मैले चाहिँ आज चाँडै पनि सिद्ध्याइयो, टाइम त आउँदैछ हामीलाई गर्ने।
हजुर।
यति भन्दै फेरि पनि सबैजना जो जो उपस्थित हुनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद उपस्थित हुनुभएकोमा, र शारदाजीलाई पनि धेरै धेरै धन्यवाद तपाईँलाई, मलाई पाहुनाको रूपमा बोलाउनु भयो। लघुकथा प्रतिष्ठानका सबै एडमिनहरू र विशेष गरी नन्दलाल आचार्य सरलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ सर आज टाइम छ कि छैन भनेर सोधिरहनुहुन्छ।
हजुर।
आइतबार कहिलेकाहीँ हुन्छ, शनिबार मेरो लघुकथा केन्द्रमा छ कार्यक्रम, र यो बिचमा म अनुपस्थित थिएँ। आज चाहिँ बल्लका म फर्केर आएँ, म चाहिँ भ्याकेसनमा गएको थिएँ, त्यही भएर पनि उता कार्यक्रममा आउनु पाएन। आज यता खाली थियो। नन्दलाल सरले सर के छ भनेर सोध्नुभयो, मैले चाहिँ ल हुन्छ भनेर। यसको निम्ति नन्दलाल सरलाई धेरै धेरै धन्यवाद। र आजकै तिनजना लघुकथाकारहरू थमनजी, त्यसपछि हाम्रो नन्दलाल आचार्य अनि चाहिँ इन्दिरा चापागाईंलाई पनि बधाई। लघुकथा लेख्न नछोडौँ, शिल्प भन्ने कुरो त्यो लेख्दै जाँदाखेरि बढ्दै जाने हो। विधागत शिल्प चाहिँ हामीले जान्नुपर्छ। लघुकथा अलिकति प्राविधिक छ यो, अरूभन्दा कथाभन्दा फरक छ भन्ने बुझ्नै पर्छ।
हजुर।
यति भन्दै मैले पनि तपाईँसँग बिदा माग्नुपर्छ र सबैसँग बिदा माग्छु।
हजुर।
हस्, नमस्कार।
धन्यवाद सर, एकदमै हजुरको यो सारगर्भित भन्न मन लाग्यो आज मलाई हजुरको यो समीक्षा अर्थात् लघुकथा सम्बन्धीका कुराहरू एकदमै मिठासपूर्ण ढङ्गले प्रस्तुत गरिदिनु भयो। आभार व्यक्त गरेँ सर हजुरलाई यो अमूल्य समयको निम्ति।
हस्।
हुन्छ, आदरणीय डाक्टर कुसुमाकर शर्मा तीनवटै लघुकथाको समीक्षा गर्दै लघुकथालाई अझै सशक्त बनाउनका निमित्त के कस्ता शिल्पलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरालाई थोर बहुत प्रश्न पार्दै आजको कार्यक्रमबाट बिदा हुनुभएको छ। आभार व्यक्त गर्दछु। पछिल्लो समयमा प्रमोद ढकालज्यू जोडिनु भएको छ, सरलाई पनि स्वागत गर्दछु, नमन गर्दछु। मैले केही प्रतिक्रिया लिन चाहे। संयुक्त लघुकथा सङ्ग्रहलाई स्वागत छ सर भनेर शिवप्रसाद पोखरेल दाजुले प्रतिक्रिया दिइरहनु भएको छ। आभार व्यक्त गर्दछु प्रतिक्रियाको निम्ति। अग्रिम बधाई अग्रज त्रयलाई नयाँ लघुकथा सङ्ग्रहका निम्ति भनेर इन्दिरा चापागाईं दिदीले प्रतिक्रिया दिइरहनु भएको छ। दिदीको प्रतिक्रियाको निम्ति पनि आभार व्यक्त गरेँ। मेरो लघुकथा देशको दशा छनौट गरिदिने व्यवस्थापन समूह, मिठो वाचन गरिदिने शारदा, उत्कृष्ट समीक्षा गरिदिने कुसुमाकर सर सुनिदिने सम्पूर्ण लघुकथा प्रेमीमा हार्दिक धन्यवाद, आभारी रहेँ। महत्त्वपूर्ण सुझावहरू समावेश गरी सम्पादन गर्नेछु भनेर इन्दिरा चापागाईं दिजूले एकदमै मनन गर्नुभएको प्रतिक्रिया आएको छ। आभार व्यक्त गर्दछु दिजु। हार्दिक नमन भनेर मन्जु अर्यालज्यूले प्रतिक्रिया दिनुभएको छ। प्रतिक्रिया दिँदै उपस्थित जनाउनु भएको छ। नमन छ, यहाँलाई स्वागत छ। समीक्षा उत्कृष्ट छ भनेर सुरेश कुमार पाण्डे सरले लेख्नु भएको प्रतिक्रिया छ। मैले आज धेरै प्रतिक्रिया देख्न सकेकी छुइनँ, सायद प्रतिक्रिया नै यति नै हो कि जस्तो लागिरहेको छ। सबै प्रतिक्रिया दिनुहुने, हामीलाई पछिल्लो समयसम्म हेरेर हौसला प्रदान गर्नुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्दछु। अहिले भने कृष्ण बास्तोलाज्यूले बेस विशेष भनेर प्रतिक्रिया दिइरहनु भएको छ। यहाँलाई पनि नमन छ, स्वागत छ र प्रतिक्रियाको निम्ति आभार व्यक्त गर्दै आज निर्धारण गरेका तीनवटै लघुकथा वाचन र विश्लेषण भइसकेको छ। त्यसैले सबैप्रति मैले आभार व्यक्त गरेँ। लघुकथा प्रतिष्ठान नेपालले यो अवसर प्रदान गरेकोमा पनि आभार व्यक्त गर्दछु र तीनजनै आजका स्रष्टाहरूप्रति पनि मैले आभार व्यक्त गरेँ, शुभकामना व्यक्त गरेँ र बधाई भने। कुसुमाकर सरलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शक श्रोताहरूमा पनि धन्यवाद। शुभरात्रि, जय लघुकथा।